कोदोको ढेँडो बन्दैछ, टक्क लाएर कोदो खाइन्छ। अब कोदोको ढेँडो ल, बेथुको साग, बेथुको साग। ढेँडो एकछिन बढ्छ, मजाले बढ्छु। वा गोलमेराको अचार ढेँडो तयार भयो। साग। नमस्कार, welcome mister J vlog. स्वागत छ तपाईँहरूलाई। के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनु, मस्त रहनु होइन। अनि आज चाहिँ म ढेँडो, बेथुको साग, मासु, अचार लिएर आएको छु तपाईँहरूसँग बसेर सेयर गरेर खानलाई,
यो खाने हो।
सेयर गरेर खानलाई। ल म खाएँ त फर्स्ट बाइट कोदोको ढेँडो
यो
अचारसँग। नखानुहोस् त। अरुण दाईलाई फोन गरेको बिचरा अरुण दाई आउनु खोजिरहनु भएको थियो, यसरी उहाँको सुतक पराइहाल्छ कि उहाँको भाइको बच्चा डेलिभरी भएर छ। पर्दैन पर्दैन दाई भनेर मैले अनि सुतक बार्नु रे भन्छ नि त मान्छेलाई होइन। म फेरि पूजाआजा गर्छु त्यही भएर। अनि हाम्रो मिना आमा, लिला दिदी सन्चै हुनुहुन्छ होला, रिङ्की दिदी। अनि हाम्रो बहिनीको गएर बहिनीको गएको भिडियोहरू मन पराउनु भएकोमा धेरै धेरै खुसी लाग्यो मलाई एकदम। I am so happy, I am so happy रे। यस्तै माया देखाइरहनु होला तपाईँहरूको माया र साथले। बहिनीहरू मिल्ने मिल्ने खालको हुनुहुन्छ नि त सबैजना, मजाको हुनुहुन्छ सबैजना। गङ्गा दिदी पनि अनि हाम्रो लक्ष्मीको मम्मी सुनिता दिदी,
दिनु।
अनि जति पनि मलाई माया गर्ने सबैजना, भगवान्ले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्। खानु बेला पनि के भगवान् नाम लिनु मन लाग्यो है जुठो मुखले, मान्छेको मन त भन्ने होइन। म फेरि आलु हालेर बनाएर लोकल आलु कस्तो मनपर्छ आलुहरू बनाएको को कसले खानु भएको छ? लोकल यस्तो मासु भएको सिँगे सिँगे अचार यस्तो मिठो सानो सानो गोलीमुढाको लोकल गोलीमुढा। मैले खाएको हाम्रो मिना आमालाई चाहिँ खुब मनपर्छ, लिला दिदीलाई। हाम्रो कृष्ण भाइ पनि नयाँ जोडिनु भएको कृष्ण भाइ पनि हुनुहुन्छ, उहाँले पनि खुब राम्रो कमेन्ट गर्नुभएको थियो। धन्यवाद सबैलाई। जीवन निकालेर खाना आउँछ, के गर्नु जीवन निकालेर त नआउनेको, जीवन ननिकालेर खाना नआउने। त्यो तताएको भात थियो नि माथि।
मान्छे
ढेँडो साह्रै मिठो भएछ।
रस
रस छ यहाँ तरकारी। ढेँडो खाने भात चाहिँ जानुपर्छ राख्नुलाई।
यति राख्नु
खै हालिदिनु त्यहाँ राखेर खायो भने खान्छ, खाएन भने खानु। ढेँडोसँग साग कसरी खान्छ, चबाउनुपर्छ नि मलाई। ढेँडो पनि के चबाएर खानु नि। उता साग हेर्दै खाउँ खाउँ आएर म किनेर ल्याएको।
रस।
भात धेरै खाइन्छ कि धेरै खाना खाना भने धेरै खाने भयो।
यहाँ
अन्त रुचेर खाने हो, तर साह्रै खाने कि म त
मासु रस
मासु त्यति मन पर्दैन धेरै। धेरै खाने त भात कसले खान्छ घरमा?
रस हाल्नुपर्छ ल।
पर्दैन हुन्छ। साग पनि यस्तो मिठो, तरकारी यस्तो मिठो भएको।
होइन,
माछा ल्याएको दाइलाई सम्झेको नि हो, सुता कुरा हेर्न बिर्स्यो कि दाइलाई भने मासु ल्याएर ल्याउनु त साह्रो दाइलाई छाला भएको छाल छाल माया झन् ल्याएको। सुता कुरा बिर्स्यो।
मजाले एक थाल ढेँडो, दुई थाल भात। ओहो, खाइदियो ल, मैले त मजाले खाइदिएँ। तपाईँहरूले खानुभएको छैन, खानुभएको भए ठिकै छ, खानु नआएको भए म मेरो हेरी हेरी खानु, सँगसँगै म तपाईँसँगै हुन्छु नि त। राम्रोसँग खानु, स्वस्थ रहनु, मस्त रहनु। Take care, bye bye.